जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रिश्च महागौरीति च अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सबैलाई नमस्कार। बडा दशैं 2082 सालको शुभकामना। आज महाषष्ठीका दिन बिल्लो निमन्त्रणा फुलपाती भित्र्याउनको तयारी गर्दैछौँ। भोलिदेखि फुलपाती, महासप्तमी, महाअष्टमी, महानवमी र विजयादशमी गर्दै कोजाग्र पूर्णिमासम्म मनाउने यो बडा दशैंको पुनित पावनी अवसरमा जगदम्बा पराम्बा विश्वदात्री विश्व बिहारिणी भगवतीका कृपाले सबैलाई कल्याण मङ्गल होस्। जति पनि जुन ती दिवंगत आत्माहरू हुनुहुन्छ ती सम्पूर्णको आत्मा शान्ति होस्। घाइते परिवारमा र जहाँ जहाँ छेद विच्छेद भएका समस्या र बाधाहरू छन्, सङ्कटहरू छन्, त्यसमा पनि जगदम्बा भगवतीले या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सबैलाई शक्ति प्रदान गर्नुहोस्। भविष्यफलमा स्वागत छ। सदाझैँ डाक्टर कमल प्रसाद दाहाल यहाँहरूसँग उपस्थित छु। जहाँ हुनुहुन्छ शुभ होस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल आश्विन महिनाको 12 गते आइतबार, तदनुसार सेप्टेम्बर 28 तारिक सन् 2025। सृष्टितो गताब्दा 1,95,58,85,126, कलेर गताब्दा 5126, श्रीसाके 1947, नेपाल सम्वत 1145 चलिरहेको छ कौलाथो। एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2821, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ्ग सम्वत 1433, लक्ष्मण सेन सम्वत 919। सूर्य दक्षिणायन, सिद्धार्थी नाम संवत्सर, शरद ऋतु, शारदीय नवरात्र, शरद ऋतु, त्यसै गरी आश्विन मास, आश्विन शुक्ल पक्ष, शरद ऋतुको आश्विन महिनाको शुक्ल पक्षको दुर्गा पक्षको आज षष्ठी तिथि, महाषष्ठीका नामले पनि चिनिन्छ। 10:42 षष्ठी तिथि उपरान्त सप्तमी तिथि। नक्षत्रमा ज्येष्ठा नक्षत्र परेको छ। दिवाकालको 1:32 उपरान्त मूल नक्षत्र सुरु हुँदैछ। योगमा आयुष्मान योग 11:32 रात्रिकालसम्म उपरान्त सौभाग्य योग। करणमा तैतिल करण रहिरहेको छ। कति बजेसम्म त भन्दाखेरि 10:42 प्रातःकालसम्म उपरान्त भने सुरु हुँदैछ गरकरण। आनन्द आदि योगमा काण योग। चन्द्रमा वृश्चिक राशिमा। सूर्योदय 5:55, सूर्यास्त 5:52 सायंकालमा हुनेछ। भर्खरै 12 घण्टाको दिन र 12 घण्टाको रात हामीले बराबरीको दिन हेरिसक्यौँ। अब 3 मिनेट छोटो दिन र 3 मिनेट लामो रात भइसकेको छ। अब बिस्तारै बिस्तारै रातहरू बढ्दै गइरहेका छन्। यसरी नै संसार चक्रमा ग्रहहरूको घुमाइले नै संसारमा प्रभाव पार्छ। यी सबै घुमिरहेका ग्रहले नै आजको तिथि, बार, बेला, नक्षत्र, योग, करण, मुहुर्त, जन्मिँदा, मृत्यु हुँदा, बस्दा, खाँदा र उठ्दा, जतिखेरै सुत्दा, निदाउँदा पनि प्रभाव परिरहेकै हुन्छ। त्यो नै संसारका जताततै असङ्ख्यम अवतार भगवानका मध्ये जीवाणुमा र हाम्रो आत्मामा पनि भगवान स्वयं बस्नु भएको छ। उहाँले हामीलाई जतिखेरै उहाँले आत्मामा बसेर, परमात्मा नै आत्मामा बसेर हामीलाई कल्याण गरिरहनु भएको छ। आत्मा परमात्मा भने जस्तै आत्माको पनि शक्ति हुन्छ। जुन आत्मासँग शक्ति हुन्छ त्यही शक्तिलाई देवी भनिन्छ भने आत्मालाई भगवान भनिन्छ। त्यसो हुनाले आजको यो पुनित पावनी समयमा शक्ति जति जति हो संसारमा त्यो सम्पूर्ण देवीको शक्ति हो, आमाको शक्ति हो, मातृशक्ति हो। र जति पनि हामी भन्छौँ पुरुष भनेर, त्यो पुरुष भनेको एउटा शक्ति हो।
त्यसमा चाहिँ प्रकृतिसँग जोडिएपछि, शक्तिसँग जोडिएपछि मात्रै संसारको सृष्टि हुन्छ। त्यही सृष्टिक्रममा हाम्रो उत्पत्ति हुँदा पनि पिता माताको सङ्गम भयो र संसारमा भगवानको आत्मशक्ति हामीसँग आएपछि अनि हामी मानिस भएर जन्मिन पायौँ। त्यसैले त्यो शक्ति संसारभरि सर्वत्र छ, त्यही शक्तिको उपासना हुँदैछ अहिले। यो नवरात्रको पञ्चाङ्गको बारेमा चर्चा गऱ्यौँ। अब पालो आजको बार बेला। नमस्कार। आजको बार र आजको बेलाको व्याख्या गर्नका लागि हजारौं जिब्रा भएका शेषनागले सक्नुहुन्न। महाषष्ठी, त्यो पनि नवरात्र, शारदीय नवरात्रको षष्ठी तिथि कात्यायनी भगवतीको पूजा हुन्छ। आज मह चढाएर उहाँलाई उपासना गरिन्छ। आज मह चढाउनाले शुभ फल मिल्छ। आज श्रृङ्गारहरू पनि उहाँलाई अर्पण गरिन्छ। 16 श्रृङ्गार सक्दाखेरि नभए सारी मात्र भए पनि, चोली मात्र भए पनि, बिन्दिया टीका मात्र भए पनि केही न केही एउटा अर्पण गरिन्छ। र आज सरस्वती मैयाको महाकाली, महालक्ष्मी र महासरस्वती मध्ये महाकालीको पूजा भइसकेको छ पहिलो दिनमा नै। दोस्रो दिनमा, तेस्रो दिनमा, चौथो दिनमा, पाँचौँ दिनमा महालक्ष्मीको स्वरूपमा पूजा भयो भने अब आजदेखि सरस्वतीको स्वरूपमा पूजा हुन्छ र अष्टमीमा फेरि महागौरी र महासिद्धिदात्री नवदुर्गाको नवरात्रमा नवकन्याको पूजा गर्ने चलन छ। यो एउटा विशाल इतिहास भएको विश्व इतिहासको महाआनन्ददायी चाड पर्वमध्येको संस्कार र संस्कृति मध्येको साक्षात एउटा आनन्ददायी समय हो। त्यसैले आजको बार बेला बिल्लो निमन्त्रणाका लागि जाने दिन हो। बिल्लो निमन्त्रणा भनेको बेलको वृक्षमा जाने, कसरी पूजा गर्ने भन्ने कुराहरू आउँछन्। त्यो सबै हामी आजको यो बार बेला सँगसँगै आजको राहुकालको समय भने साँझको 4:30 देखि 6 बजेसम्म रहन्छ। 6 बजे पछाडि नै हामीले कि त बिल्लो निमन्त्रणामा हिँड्नु पर्यो कि चाहिँ 4:30 अगाडि नै हामीले आफ्नो टुकडीलाई लिएर फुलपाती भित्र्याउने कहाँबाट हो, त्यहाँ चाहिँ बेलको वृक्षमा गएर चाहिँ केही सामग्रीहरू राख्नुपर्छ। पूजा गर्ने विधिहरू हुन्छन्, 10 दिशाको वन्दना गर्ने विधिहरू हुन्छन्, त्यो सुरु गर्नुपर्छ। भोलिलाई त 9 बजेर भोलिलाई भने 9 बजे पछाडिको सायद बिहान 7 बजे पछाडि यात्राको साइत छ फुलपाती भित्र्याउने। यी सबै चर्चा हामी गर्छौँ अब चाड पर्व विशेषमा। नमस्कार आदरणीय दर्शक महानुभाव, चाड पर्वको बारेमा चर्चा गर्नका लागि अहिले हामीसँग त्यस्तो सामर्थ्य नै कहाँ छ र? त्यस्तो महाशक्तिशाली भगवतीको चाडपर्वको चर्चा गर्न हामी कहाँ सक्छौँ र? उहाँको उपासना गर्न, उहाँको वन्दना गर्न, उहाँलाई नमन गर्न हामीले सक्ने सामर्थ्य भनेको श्रद्धा र भक्तिद्वारा हुन्छ। एउटा सकाम भक्ति हुन्छ, अर्को निष्काम भक्ति हुन्छ। सकाम भक्ति भनेको मलाई आज पदोन्नति गराइदिनु होला, मलाई सन्तान दिनुहोला, मेरा लागि कार्य पुरा गरिदिनु होला, मलाई चाहिँ आज वाहन बनाइदिनु होला भनेर मागेर गरिने पूजा सकाम भक्ति हो भने निष्काम भक्ति भनेको संसारको कल्याण होस्, विश्वको कल्याण होस्, सबै आनन्द मिलोस्, कुनै कुरा पनि मलाई चाहिएन, हजुरले जे दिनुहुन्छ त्यसमा स्वीकार्य छ भनेर गरिने पूजा नै निष्काम भावको पूजा हो। जबसम्म निष्काम भावको पूजा हुँदैन तबसम्म, जबसम्म सकाम भावको पूजा हुन्छ, काम के मागेर सकिन्छ त? घरि धन चाहियो, घरि विद्या चाहियो, घरि सन्तान चाहियो, घरि कुनै कुरा चाहियो, घरि युद्धको कुरा चाहियो, घरि वस्त्र चाहियो होला, यी सबै भगवानलाई मागेर पुरा हुने होइन। जबसम्म शुद्ध आत्मरूपले उहाँलाई विश्वासका साथमा निष्काम भावले पूजा गरिँदैन, संसारमा कुनै पूजाहरू पूर्ण हुँदैन। निष्काम, निस्वार्थ उहाँको पूजा गर्दा जम्मा हामी आधी घन्टा, 1 घन्टा, 2 घन्टा उहाँको उपासना गर्दाखेरि पनि हामीलाई आशा नै मात्रै, तृष्णा नै मात्रै भयो भने उहाँ भित्रैबाट प्रसन्न हुनुहुन्न। जतिखेरै तिमी जब चिन्तित छौ, जतिखेरै तिमी मागिरहन्छौ, तिमीलाई त मैले यो जीवन दिएँ, यत्रो जीवन दिएको छु, अझै तिमीले माग्न खोज छोडेका छैनौ। त्यो पनि देह, मनुष्य देह दुर्लभ, मनुष्य रूपी देह दिएको छु, तिमी के मागिरहेका छौ? संसारै तिमीलाई दिएको छु, धरती नै तिम्रो हो, तिमीले जल किन्नु पर्दैन, हावाको श्वास प्रश्वास लिन किन्नु पर्दैन, वन जङ्गलमा गयो भने कन्दमूल खानलाई केही चिन्ता लिनु पर्दैन, तिमीलाई कर्म गर्ने सारा संसारका सबलाङ्ग बनाएर पठाएको छु, सबै शरीर मनुष्य देह दिएर पठाएको छु। त्यति मात्र होइन, म तिमी भित्रै आत्मामा बसेको छु र पनि तिमी मसँग मागिरहन्छौ। भगवानले यसरी भन्नुहुन्छ, भगवतीले यसरी भन्नुहुन्छ। हामीले यसरी त कहिले सोचेकै छैनौँ। सत्य कुरा त यही पनि हो, सत्य त यही हो, ताकि हामीलाई सारा विश्व मनुष्य देह दुर्लभ, मनुष्यको शरीर दिनुभयो, त्यहाँभन्दा ठुलो कीटाणुमा पनि त आत्मा भएर बस्नु भएको छ, उहाँ पशुमा पनि आत्मा भएर बस्नु भएको छ, तर मनुष्य त के हो त? निन्द्रादि मैथुनाहारम सर्वेषां प्राणिनां समा ज्ञानवान मानव अप्रोक्तम ज्ञानहीन पशु स्मृत। पशु र मानवमा एउटै कुरा फरक बनाइदिनु भयो, ज्ञान पनि दिनुभयो नि त हामीलाई। त्यसो हुनाले गर्दा या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता, उहाँ त विद्याको रूपमा हामीसँगै बस्नु भएको छ, हामीसँगै उहाँ हुनुहुन्छ त हामी उहाँलाई कति माग्ने होइन, पूर्ण यस निष्काम भावले पूर्ण श्रद्धाले उहाँलाई वन्दना गरेपछि मात्रै कामना पूर्ण हुन्छन्। आजसम्म इतिहासमा त्यही नै भएको छ र त्यही नै हुनेछ। जब नेपाल एकीकरणको बेलामा पृथ्वीनारायण शाहले निष्काम भावले उहाँले कुनै इच्छा नै राख्नु भएको थिएन, उहाँमा त्यो शक्ति थियो। अनि गोरखनाथ र गोरखकालीले सिधै आएर उहाँलाई सपनामा दर्शन दिनुभयो, तिमी भेट्न आऊ, तिम्रो जीवनमा शक्ति मिल्नेछ, तिम्रा सारा संसारभरि तिम्रो विजय हुनेछ भनेर आशीर्वाद दिनुभएको हो नि त। उहाँले त माग्नु भएको होइन, उहाँले त निष्काम भावले उहाँप्रति श्रद्धा झुकेर पूजा गर्नु भएको मात्रै हो। त्यसो हुनाले गर्दा आजसम्म विश्व इतिहासमा यदि काहीँ केही प्राप्ति छ भने त्यो निष्काम भावबाट प्राप्ति हुन्छ। त्यसैले उहाँको पूजा गर्ने समय अब भोलि फुलपाती भित्र्याउने, आज बिल्लो निमन्त्रणा गर्ने, अब बिल्लो निमन्त्रणा गर्ने समय कतिखेर होला, के होला भन्ने कुराको बारेमा आज साँझमा मैले बताइगएँ। 4:30 अगाडि कि त कि 6 बजे पछाडि हामीले बिल्लो निमन्त्रणा गर्नु पर्यो। अब यसै गरी अब भोलि फुलपाती भित्र्याउने सायद भनेको बिहान 7:17 तुलजा भवानीको यात्रा हुन्छ। जब हनुमान ढोका दरबारबाट पञ्चबाजा, नौमती बाजा, नेपालका धिमे बाजादेखि लिएर अनेकौँ बाजाहरू बजाउँदै बजाउँदै गइन्छ, त्यस्तै हामीले पनि जहाँ जहाँ जुन जुन ठाउँमा फुलपाती भित्र्याउने हो, आजका दिन बेलुका बेललाई निमन्त्रणा गर्ने र भोलि फुलपाती भित्र्याउने 9:23 भित्रमा हामीले चाहिँ यात्रा गरी, जब चाहिँ 7:17 भित्रमा यात्रा गरिसक्ने र 9:23 भित्रमा हामीले फुलपाती भित्र्याउनका लागि तयारी साइतहरू गर्ने साइत रहेको छ। यसै गरी 14 गते मङ्गलबार महाअष्टमी कालरात्रि रातभरि गरिन्छ। 15 गते बुधबार महानवमी, यसै गरी 16 गते बिहिबार विजयादशमी 9:23 देवी विसर्जन गएर 11:53 बजे पूर्व मोहडा गएर यसपालि विजयादशमीको टीका लगाउने, जया विजया र अपराजिताको पूजा गर्ने र यसरी वन्दना गर्ने चलनहरू छन्। त्यसमध्ये अब फुलपाती भित्र्याउँदाखेरि अब हामीले के के गर्नुपर्छ, कस्तो कस्तो विधि छ त भन्दा दसैँ दिशाको पूजा गर्नुपर्छ। दसैँ दिशाको पूजा गरेर विशेष किसिमले उहाँलाई स्वागत गर्नुपर्छ, भगवतीलाई वन्दना गर्नुपर्छ, उहाँको उपासना गरेर देवै गृहीत्वा शाखाते पूजिता चेति विश्रुति पुत्रायुर्धन विद्यर्थम नेस्यामि तामुपाप्रियम बिल्लो शाखाम समाश्रित्य राज्यम देवी प्रयच्छमे ओम आगच्छ चण्डिके देवी सर्वकल्याण हेतवे कात्यायनी गृहाणार्चम नमस्ते शङ्कर प्रिय। छैटौँ दिनमा कात्यायनी भगवतीको पूजा पनि भएकाले उहाँको नाम पनि उच्चारण गर्दै पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशानमा टुकडी पुगेर जोडी बेलका दाना भएको ठाउँमा आनन्दले त्यो हाँगामा जब सेतो रातो र पहेँलो ध्वजामा जनै सुपारी, त्यसै गरिकन अक्षता फुल तिलजौ चन्दन श्रृङ्गारको सामग्री समेत पोको पारी नरिवल श्रीफललाई पनि पोको पारेर झुन्याएर फेदमा बसेर भूमिमा दर्शन गरेर हे भगवती हजुर कल्याणी, हजुरको यो बेल वृक्ष भनेको संसारकै एउटा महावृक्ष हो, हजुरमा नै शिव र शक्ति रहनु भएको स्वरूपमा यो दुईटा हामीले बेलको फल भएकोलाई हामी उहाँ हजुरको पूजाकै लागि छुट्याउँदैछौँ, हामीलाई कुनै किसिमको सङ्कट नआओस् भनेर ढोग्नुपर्छ। अनि आज ओम बिल्लो शाखाय नमः, ओम भूतानि या गच्छत या तिष्ठतः, ओम भूतेभ्यो नमः भनिकन त्यहाँका सम्पूर्ण किसिमका भूता प्रेता पिशाचाच्छ ए सन्त्यत्र भूतले धरतीमा भएका सबैलाई दिनुपर्छ। ते गृहन्तु मया दत्तो बलिरेश प्रसाद, मासको त्यसै गरिकन चामलको दही मिसेर चाहिँ त्यो त्यहाँ बलि दिनुपर्छ अथवा प्रसाद चढाउनुपर्छ। पूजिता गन्ध पुष्पाद्य बलिभिस्तस्पितास्तथा देशमा अस्मात् विनिसृज्य पूजां पश्यन्तु मत्कृताम। ओम भूतेभ्ये समास भक्त बलिर नमः। ओम श्री शैल शिखरे जात श्री फल श्री निकेतन। यस प्रकारले वन्दना गर्दै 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 गएर पूर्ण आज अनि टुकडी बस्छ। जहाँ बेल वृक्षको वरिपरि सेनाले, साई नेपाली सेना, नेपाली सेनाले वरिपरि टुकडी दिन्छ। गोर्खाबाट र हनुमान ढोकाको दरबारबाट धादिङको माथि रहेको बेल वृक्षको ठाउँमा, यसै गरी धनकुटामा बेलहारा भन्ने ठाउँ छ। ठाउँ ठाउँमा यस्ता प्रकारका चाहिँ हाम्रा चाहिँ नौमती बाजा, पञ्चे बाजा र त्यसै गरी इटहरी, विराटनगर लगायतका ठाउँ ठाउँमा काठमाडौँ, पश्चिम त्रिपुरा सुन्दरी, बगलामुखी, कंकालिनी, छिन्नमस्ता, दन्तकाली जताततै धरानतिर जताततै यस किसिमले चाहिँ उहाँको उपासना पाथिभरा भगवतीको मन्दिरमा पनि यो उपासना हुन्छ। जम्मा फुलपाती भित्र्याउने 9वटा वृक्षका नामहरू छन्, ती के के हुन् त? रम्बा, कचुर, हरिद्राच, जयन्ती, बिल्लो, दाडिमौ, अशोको मानकम चैव धान्यादिर्णव पत्रिका। भोलिका दिन अब 2082 साल कहिले त आश्विन महिनाको 13 गते सोमबारका दिन फुलपाती भित्र्याउनु पर्दा बिहान 7 बजेर चाहिँ 17 मिनटभित्रमा यात्रा सुरु गरी 9:23 बजेसम्म भित्र्याउनका लागि तयारी पूर्ण रूपमा गरिन्छ। ओम अद्यः नाम गोत्रोत्पन्न सप्त जन्मकृत पाप क्षय कामो नवपत्रिका रूपम दुर्गा स्नापयिष्ये भनेर ती फुलपातीलाई धुनुपर्छ अनि डोलीमा चढाउनुपर्छ। त्यसपछि ल्याएर फेरि फुलपातीलाई उसै गरी केलालाई ओम कदली तरु भनेर त्यहाँ चाहिँ उस्तै प्रकारले वन्दना गर्ने मन्त्रहरू छन्। केला कदलीमा कदली रम्बा भनेको कदली फल हो। अब कदली फलमा के को पूजा हुन्छ त भनेर हामीले विचार गर्दाखेरि अब यस्तै प्रकारले गरिकन कदलीमा पूजा गर्नका लागि दुर्गे देवी समागच्छ सान्निध्यमिह कल्पय रम्बा रूपेण सर्वत्र शान्तिम कुरु नमस्तुते। कदली कोलाको फल भएर, कोलाको वृक्ष भएर तपाईँ रम्बाको नामले चिनिनुहुन्छ, लक्ष्मीको नामले चिनिनुहुन्छ। ओम भनिकन वन्दना गर्नुपर्छ। त्यसै गरिकन के त ब्राह्मण्यै नमः, ब्राह्मीको पूजा गर्नुपर्छ। त्यसपछि गएर दाडिममा चाहिँ रक्तदन्तिकाय नमः भनेर पूजा गर्नुपर्छ। त्यसै गरिकन धानमा लक्ष्मी नमः भनेर लक्ष्मीको पूजा गर्नुपर्छ। हरिद्रा भनेको हलेदो अथवा बेसार, हलेदो भेटिए हलेदो, नभए बेसार, कालो बेसार पनि भनिन्छ हलेदोलाई। त्यसै गरी हरिद्राधिष्ठात्री दुर्गाय नमः भनेर दुर्गाको पूजा गर्नुपर्छ। अनि मानक मानेमा चामुण्डाय नमः भनेर पूजा गर्नुपर्छ। कचुमा ओम कालिकाय नमः भनेर पूजा गर्नुपर्छ। बेलमा ओम शिवाय नमः, ओम शिवा शिव शिवाय नमः भनेर शिव र शिवाको पूजा गर्नुपर्छ। त्यसै गरी अशोकमा शोकरहिताय नमः भनेर पूजा गर्नुपर्छ। जयन्तीमा ओम कार्तिकेय नमः भनेर यसरी वन्दना गरिसकेपछि पूर्ण आनन्दको भावले उहाँको वन्दना गरी सारा किसिमले पञ्चबाजा, नौमती बाजा, के शङ्ख घण्टा आदि के के छन् बाजाहरू बजाएर यसरी फुलपाती भित्र्याइन्छ। र घर घरमा पनि अब जब केराको जुन पत्तामा 9 थुप्रा चामल रगाएर त्यसमाथि 9 किसिमका अन्नहरू, 9 किसिमका भोजनहरू अर्पण गरेर त्यस किसिमले चाहिँ त्यहाँ 9 किसिमका जुन चाहिँ रङहरू प्रयोग गरेर अब के के सकिन्छ मनले भए पनि उहाँ नवदुर्गाको नामलाई जप्दै जप्दै अनि यसरी सप्तमम कालरात्रिको पूजा गर्दै गर्दै अनि आफ्ना हतियारहरू, शस्त्रहरू, अस्त्रहरूको पूजा पनि भोलिबाट सुरु गरेर अनि महाअष्टमीका दिन पनि शस्त्र अस्त्रको पूजा गर्दै कालरात्रिको पूजा पनि अष्टमीका दिन 2082 साल असोज महिनाको अब कति त भने 14 गते मङ्गलबारका दिन गरिन्छ। 15 गते यसै गरी महानवमीका दिन नव कन्याहरूलाई पूर्ण रूपले पूजा गर्दै गर्दै दशमीका दिन विजयादशमीको टीका प्रसादहरू ग्रहण गरिन्छ। विजयादशमीको टीका प्रसाद ग्रहण गर्दाखेरि उस्तै किसिमको चाहिँ के गरिन्छ, देवी विसर्जन 9:23 दशमीका दिन 16 गते बिहिबारका दिन यस प्रकारले विसर्जन गरिसकेपछि अनि फेरि जया, विजया, अपराजिता र अष्टचिरञ्जीवीको पूजा गरेर दायाँपट्टि जया, देब्रेपट्टि विजया र बिचमा अपराजिताको पूजा गरेर आनन्दका भावले अनि टीका प्रसादहरू पञ्चपाण्डवलाई, भीमसेनलाई, नवदुर्गालाई जमराहरू चढाएर आफ्नो आफ्नो कुलवंश परम्परा अनुसार अनि टीका आफ्नोभन्दा ठुला बडाको हातबाट आशीर्वाद मनाउने भएकाले विजयादशमी, बडा दशमी भएर अनि त्यस दिन सारा गाउँ गाउँबाट घर घरबाट आफन्तहरूको आगमन हुन्छ। सबैसँग अनि आशीर्वाद मागिन्छ। ओम आयु द्रोणसुते श्रियो दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नौसे गतिस पावने मानञ्च दुर्योधने दानं सूर्यसुते बलञ्च हलधरे सत्यञ्च कुन्ती सुते विज्ञाने विदुरे प्रभवति भवतां कृतिस्स नारायणे जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। ओम जय तुम देवी चामुण्डे जय भूतार्ति हारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। मधुकैटभ विद्रावी विधात्री वरदे नमः। रूपम देई जयम देई यसो देई दिशो जय। रूप पनि दिनुहोस्, जय गरिदिनुहोस्, सारा संसारमा शुभ फल मिलोस् भनेर जमरा नवदुर्गा भवानीका प्रसादले ओम आयु पूर्ण होस्, भाग्य पूर्ण होस्, विद्या पूर्ण होस्, जीवन पूर्ण होस्, सबैलाई कल्याणै कल्याण होस् भनेर अनि आशीर्वाद ग्रहण हुन्छ। त्यस दिनदेखि कोजाग्रत पूर्णिमा अथवा जब पूर्णिमाका दिनसम्म आफन्तका घर घरमा जाने, पूजा गर्ने, जमरा लगाउने, जब रमाइलो गर्ने, भाइ बहिनी केटाकेटी छोराछोरी सबै टाढा टाढा परदेशबाट आउने, यस प्रकारले अनि तिहारसम्म देउसी खेल्दै भैलो खेल्दै अब कोजाग्रत पूर्णिमामा जागरण बस्ने, आकाश दीपदान गर्ने र आनन्दले धानहरू भित्राउन तयारी गर्ने यो उत्सवको समय हो। सबैलाई फेरि विजयादशमीको शुभकामना। संक्षेपमा हामीले चाडपर्वको बारेमा चर्चा गर्यौं। अब पालो ग्रहहरूको भ्रमण। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आज आकाशमा ग्रहहरूको घुमाइ हेर्दा सूर्य ग्रहको भ्रमण कन्या राशिमा, चन्द्रमाको भ्रमण वृश्चिक राशिमा, मङ्गलको भ्रमण तुला राशिमा, राहुको भ्रमण कुम्भ राशिमा, बृहस्पतिको भ्रमण मिथुन राशिमा, शनिको भ्रमण मीन राशिमा, यसै गरिकन बृहस्पतिको भ्रमण मिथुन राशिमा, बुधको भ्रमण सूर्यसँग कन्या राशिमा, यसै गरिकन केतु र शुक्रको भ्रमण सिंह राशिमा भइरहेको छ। यिनै नवग्रहको घुमाइले काहीँ उज्यालो हुने, काहीँ अँध्यारो हुने, त्यसैले गर्दा साइत पनि फरक फरक ढङ्गले पर्ने। नेपालमा 11:53 बजेर दशैंको टीका लाउँदै गर्दा अरू देशहरूमा उसै गरी साइतहरू फरक फरक पर्ने। यसै गरिकन कतिखेर त भन्दाखेरि अब न्युयोर्क अमेरिकामा हेर्दा 11 बजेर 25 मिनटमा मात्र साइत रहेको छ। दिल्लीमा 11:49 बजे भारतमा साइत रहन्छ। त्यसै गरिकन अब केन्टुकी अमेरिकामा हेर्दाखेरि 11 बजेर 17 मिनटमा साइत रहन्छ। यस्तै यस्तै किसिमले साइतहरू रहेका हुन्छन्। अस्ट्रेलियामा हेर्दाखेरि 11 बजेर 47 मिनटमा साइत रहन्छ। यसै गरिकन टोकियो जापानमा हेर्दाखेरि अब 11:31 बजे साइत रहन्छ। यो विश्व पञ्चाङ्ग निर्णय समिति भन्ने छ, यसले यसरी साइत निकाल्छ। यसरी ग्रहको घुमाइअनुसार ठाउँ ठाउँमा सूर्योदय फरक ढङ्गले हुन्छ। त्यसैले त्यहाँको जन्मिएको व्यक्तिको नाम जस्तै साइत पनि समयअनुसार फरक फरक ढङ्गले रहन्छ। यस कुराको पनि जानकारी लिएर आफ्नो दशैं जहाँ हुनुहुन्छ संसारभरि मनाउनु होला। अब हामी चर्चा गरौँ साप्ताहिक राशिफल। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, यो पुनित पावनी समय, बडा दशैंको समय आफैमा उत्सवको समय हो। अब दशमीका दिन 11:53 बजे पूर्व मोहडा गएर नेपालमा विजयादशमीको टिको लगाउने साइत छँदैछ भने अब त्यसै गरी तमाम गाउँ गाउँमा, टोल टोलमा, घर घरमा देवीका पूजाहरू मन्दिर मन्दिरमा भइरहेका छन्, संसारभरि भइरहेका छन्। जमरा राखेर विशेष साधना भइरहेको छ। यो सातामा ग्रहको घुमाइले हाम्रो राशिफल कस्तो छ त 12वटा राशिका बारेमा चर्चा गरौँ। मेष राशि। मेष राशि उनीहरूका लागि यो साता फलदायी देखिन्छ। मेष राशि उनीहरूको भाग्यस्थान, कर्मस्थान र आम्दानी स्थानमा ग्रहको भ्रमणले यो सातामा राम्रो भाग्यको वृद्धि हुने, आम्दानीको वृद्धि हुने, कर्मका फलहरू राम्ररी बढ्ने देखिन्छ। वृष राशि। वृष राशि उनीहरूका लागि यो साता मध्यम छ। पूर्वार्धको समय राम्रो छ, उत्तरार्ध पनि राम्रो छ भने साताको मध्य भागका 3 दिन चाहिँ अलिक खिन्न खालको हुन सक्छ। सामान्य स्वास्थ्यमा, भोजनमा विचार पुर्याउनु पर्छ र बोल्दा पनि वाद विवाद हुन सक्ने भएकाले संयम रहनु राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि यो साता फलदायी छ। सप्तम भाव, नवम भाव र छैटौँ भावमा ग्रहको भ्रमणले धेरै राम्रा फलहरू प्रदान गर्ने देखिन्छ। केही न केही राम्रा समयहरू आउँदैछन्। अझै धैर्यशील भएर इष्टदेवताको वन्दना गरी अघि बढ्दा शुभ फल थपिनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि यो साता राम्रै छ। पराक्रमको वृद्धि हुन्छ। पराक्रम स्थानमा त कलाको स्थानमा ग्रहको भ्रमण छ भने साताका मध्य क्षेत्रहरूमा, साताको मध्य भागमा र उत्तरार्धमा भने जस्तै कुराहरू नहुन सक्छन्। त्यसका लागि संयम भएर अगाडि बढ्दा राम्रो हुन्छ।
सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता फलदायी छ। धेरै राम्रा योजना बन्नेछन्, आफन्तको भेट हुनेछ, पराक्रमको वृद्धि हुनेछ, नयाँ योजनाहरू थपिनेछन्। समग्रमा राम्रै खालको साता रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि पारिवारिक स्थानमा ग्रहको भ्रमण, मित्रका स्थानमा ग्रहको भ्रमण, पराक्रम भावमा ग्रहको भ्रमणले आफन्त मित्रको साथ सहयोगले पराक्रमको पनि वृद्धि हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता फलदायी नै छ। केही राम्रा योजना बन्नेछन्। कर्मस्थान, मित्रस्थान, परिवारको स्थान, धनस्थानमा ग्रहको भ्रमण र पराक्रममा पनि ग्रहको भ्रमणले तुला राशिलाई साता राम्रो बित्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता राम्रै छ। पूर्वार्धको पहिलो दिन सामान्य ढङ्गको देखिए पनि उत्तरार्धदेखि धन सम्पत्ति, मित्र परिवार र आफन्तसँगको सहयोगले साता राम्रो बित्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो साताको पूर्वार्ध विद्यास्थानमा, बौद्धिक स्थितिमा ग्रहको भ्रमणले राम्रो फल दिनेछ भने उत्तरार्धमा मध्यम खालको देखिन्छ। मिश्रित खालको फल भएकाले सामान्य ढङ्गले यो साता बित्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो सातामा पूर्वार्धका 2 दिनसम्म भने जस्ता योजना नबन्लान्। उत्तरार्ध भने फलदायी र धेरै राम्रा योजना बनेर जाने देखिन्छ। विद्या, शिक्षा, मनोरञ्जन, व्यापार अझै फस्टाएर जाने रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो साता राम्रो छ। गर्न लागेका कार्य पुरा हुनेछन्। कर्म प्राप्ति, विद्यास्थान र आम्दानी स्थानमा ग्रहको भ्रमणले कर्म मिल्ने, भाग्य मिल्ने र विद्या शिक्षाको क्षेत्र राम्रो हुने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो साता राम्रै छ। कर्मस्थानमा, आम्दानी स्थान र भाग्यस्थानमा ग्रहको भ्रमणले केही न केही भाग्यशाली योजनाहरू र भाग्यदायी कर्महरू हुनेछन्। सम्पूर्ण 12वटा राशिका राशिफलको बारेमा संक्षेपमा हामीले चर्चा गऱ्यौँ। जे जस्तो भए पनि यो साता सबैको नवदुर्गा भवानीका प्रसादले, बडा दशैंको आशीर्वादले, बडाको आशीर्वादले सुखमय मङ्गलमय बनोस्। सुरु गरौँ ज्योतिष जिज्ञासा। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, 025 588 299 यो नम्बर खुल्ला नै छँदैछ। सधैँ झैँ यहाँहरूले संसारको जुनसुकै ठाउँमा हामीलाई सेटेलाइटको माध्यमबाट अथवा सार्वजनिक सेवा प्रसारण एनटिभी इटरीको माध्यमबाट हामीलाई संसारभरि हेरिरहनु भएको छ। यसैगरी संसारका विभिन्न ठाउँबाट अरू देशबाट सम्पर्क गर्दा अगाडि +977 नेपालको कोड नम्बर लगाउनुहोला। नेपालबाट 025 588 299 नम्बर रहिरहेकै छ। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ या भविष्यफलको फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल टेलिभिजनको एपको माध्यमबाट यहाँले हामीलाई एनटिभी इटरी एचडीको माध्यमबाट हेर्दै हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। 025 588 299, 025 588 299 यो नम्बर खुल्ला रहेको छ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान तीनटा कुरा निश्चित गर्नुभयो भने यहाँका आफ्ना ज्योतिषीय जिज्ञासा राख्न पाइन्छ। जसको जन्ममिति छैन, जन्मतिथि, जन्मबारहरू थाहा छैनन् भने अरू बेला गुरुहरूसँग सल्लाह गरेर भेटेर सल्लाह गरी हेर्न त सकिन्छ। तर यतिखेर चाहिँ हामीसँग थोरै समय हुने भएकाले आदरणीय दर्शक महानुभाव, हामीले यो नवरात्रको समय भए पनि, बडा दशैंको समय भए पनि यहाँहरूसँगै छौँ हामी। 025 588 299 मा कोही हुनुहुन्छ? स्वागत छ, नमस्कार।
गुरु राधे राधे।
राधे नमस्ते। कहाँबाट हजुर?
म काठमाडौँबाट हो गुरु।
शुभ नाम?
मेरो नाम चाहिँ न्वारानको नाम चाहिँ टोकराम सुनुवार हो।
अह, ल यहाँलाई बडा दशैंको शुभकामना। सम्पर्क गर्नुभयो, खुसी लाग्यो।
हजुरलाई पनि शुभकामना।
भन्नुहोस् जन्ममिति।
मेरो 2025 साल वैशाखको 30 गते, अनि
25 साल वैशाख महिनाको 30 गते, समय
समय रात बिहान रातिको 3 बजी 3:15 कि 3।
के बार लाग्दाखेरि?
हजुर
आइतबार लाग्दा?
हजुर, भोलि आइतबार सोमबार लाग्छ।
कहाँ जन्मिनुभयो?
मेरो ओखलढुङ्गा हो, ओखलढुङ्गा रगनी 1 हो।
ल ठिक छ, ओखलढुङ्गा माथि ककनी पुग्नु भएको होला।
ककनी थाहा छ गुरु? हजुर
ल ठिक छ। अब यहाँको जीवनमा के विषयमा सोध्नु हुनुहुन्छ, के इच्छा छ त सोध्ने इच्छा?
मेरो चाहिँ अब गुरु, मेरो यो राशि चाहिँ अब के अरे हजुरले भन्नु भएन हजुर, मेरो वृश्चिक राशि छ माथि, मेरो चिना टिप्पणमा चाहिँ
वृश्चिक राशि विशाखा नक्षत्र, तोबाट नाम जुर्छ। यहाँले सोध्न खोज्नु भएको के विषय हो त? हुन्छ नि एउटा जिज्ञासा प्रश्न
मेरो चाहिँ के भने गुरु, मेरो जुन काम गर्दा म असफल भयो मात्र भइरहेको छु अहिले।
हो।
मेरो के ग्रह दशा बिग्रेर हो कि या त मेरो कुनै कारणले हो कि या के भएर हो, मेरो जुन काम गर्छु त्यही काम चाहिँ मेरो असफल भइरहेको छ क्या गुरु। मैले के गर्दाखेरि यो उपाय लाग्छ?
यहाँको नाम, यहाँको लागि मङ्गलबार र बिहिबार सबैभन्दा राम्रो बार हो है, सम्झिनु होला।
हजुर
हाम्रो एउटा चलन छ कि अब यो केही बार्नु पर्दैन, जे गर्यो त्यही हुन्छ भने। सबभन्दा ठुलो कुरो चाहिँ हामीले साधना गर्नु पर्यो पहिले। जस्तो कुनै क लेख्नको लागि हामीलाई कति कठिन भएको थिएन, थियो नि त।
हजुर हजुर
त्यस्तै गरी क लेख्नको लागि त हामीलाई उत्सुकता थियो, ऊर्जा थियो, जागरण थियो। क ख ग घ ङ लेख्न कति ऊर्जा थियो बाल्यकालमा, याद छ नि हजुरलाई।
हजुर
त्यस्तै सधैँभरि त्यो ऊर्जा ल्याउनका लागि हजुरलाई मङ्गलबार र बिहिबार राम्रो हुन्छ।
हजुर।
त्यस दिन हजुरले साधना गर्नुपर्ने हुन्छ, भोजनको शुद्धि गर्नुपर्ने हुन्छ। कुन कुन दिन केही बार्नुहुन्छ, केही साधना गर्नुहुन्छ?
म बार्छु गुरु, म आइतबार चाहिँ म सूर्यको व्रत लिन्छु, नुनहरू खान्न म अरू नुन।
ठिक छ, ठिक छ। आइतबार, अबदेखि मङ्गलबार र बिहिबार पनि नराम्रा भोजन त्यागिदिनुहोस्।
अनि मङ्गलबार चाहिँ फेरि मङ्गलबार चाहिँ गणेशको, मङ्गलबार चाहिँ गणेशको।
ठिक छ, सुन्नुहोस् एकछिन, एकछिन मैले भनेको सुन्नुहोस् है त। तपाईँले अनि बिचमा सोध्नु होला। मङ्गलको र विशेष गरी गुरु बृहस्पतिको साधना गर्नु पर्यो। त्यसपछि तपाईँको विशाखा नाम गरेको नक्षत्रको जन्मदोष शान्ति गर्ने विधि हुन्छ, त्यो गराउनु पर्यो। त्यसै गरिकन अब रह्यो के छ त भने शनि र राहुको युति छ। कहाँ त भने लग्नमा शनि र राहुको युति, पाप ग्रह केतु पनि पाप ग्रह मात्रै केन्द्रमा बसेको, तर पनि तिनवटा ग्रह केन्द्रमा बसेकाले राम्रै छ। जन्मिँदाखेरि राम्रो समयमा जन्मिनु भएको छ। ज्येष्ठ महिनाको जब चाहिँ वैशाख शुक्ल पूर्णिमा सकिएर प्रतिपदा लाग्दै गर्दा जन्मिनु भयो, त्यो हुनाले तपाईँमा अलिकति चाहिँ छोरी जन्मिँदाको जन्म तिथिको पनि सामान्य दोष देखियो। त्यो हुनाले गर्दा अहिलेको दशाले के भयो, अब यहाँको काम भएन भन्नुभयो। दशाका आधारमा यहाँलाई किन काम नभइरहेको हो त भनेर विचार गर्दा अहिलेको चाहिँ चन्द्रमाको पालोमा राहु आएको हुनाले अब मङ्गल पनि छ अहिले। अब अस्ति साउन 18 गतेदेखि यहाँलाई अब काम सुरु हुन्छ, बिस्तारै राम्रो हुन्छ। 83 सालको पुस पछाडि राम्रा दिन आउँछन्। यहाँले हामीलाई सम्पर्क गर्नुभयो। राहुको चन्द्रमाको शान्ति सामान्य ग्रहण योग जस्तो पनि
तर मेरो यो गुरु, मेरो यो पितृ दोषहरू भएर हो कि अरू के कारणले मेरो यो?
त्यही हो। तपाईँको चन्द्रमाको केतु र राहुको पितृदोष पनि छ, तर पनि तपाईँले पहिले यो साधना गर्नुपर्ने विधिहरूलाई भोजनको शुद्धि, त्रिनक्त सप्तनक्तको व्रत बस्ने विधिहरू हुन्छन्। पहिले त्यो विधिलाई अपनाएर विधिपूर्वक गुरुहरूसँग सल्लाह गरेर त्यसको पनि विधि हुन्छ।
हजुर।
स्नान गर्ने विधि, प्रायश्चित गर्ने विधि, मन्त्र जप्ने विधि, ध्यान गर्ने विधि, यी सबै सुरु गर्दै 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 क्रमिक रूपले सुधार गरेर शान्ति गर्ने हो। हामी एकैचोटि एकै दिनमा शान्ति गर्ने भन्छौँ, त्यसरी हुँदैन। त्यसको विधि छ। त्यो विधिपूर्वक यहाँले शान्तिका विधि अपनाउनु भयो भने सफलता मिल्छ। यहाँलाई सफलता मिलोस्, भविष्य उज्जवल बनोस् भन्दै बिदा गरेँ। यहाँ हुनुहुन्थ्यो अहिले हामीसँग आफ्ना जिज्ञासा राख्दै यहाँहरूले पनि जहाँबाट पनि सम्पर्क गर्न पाउनुहुन्छ, आफ्नो ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299। त्यसैले गर्दा हामी कोही जन्मिँदाको दोष हुन्छ, कोही तिथिको दोष हुन्छ, कोही पितृको दोष हुन्छ, ती सबै दोषको शान्ति गर्न पहिले सङ्कल्प गर्नुपर्छ। प्रायश्चित सङ्कल्प गर्ने विधि हुन्छ। स्नान गर्नुभन्दा अगाडि भोजन शुद्धिका विधिहरू हुन्छन्। सप्तनक्त विधि, त्रिनक्त विधि, त्रिनक्त, सप्तनक्त, त्रिनक्त, पञ्चनक्त भनेको चाहिँ 5 दिनसम्मको साधना गर्नुपर्ने, 3 दिनको साधना गर्नुपर्ने, 2 दिनको साधना गर्नुपर्ने, गोप्रसव शान्ति भन्ने विधिहरू हुन्छन् हैन। अब घडाद्वारा स्नान गराउने विधि हुन्छन्। गाईको चाहिँ अब गौशालामा अथवा मन्दिरमा देवालयमा गएर शान्तिको तयारी गर्ने विधिहरू हुन्छन्। यस्ता यस्ता धेरै विधिहरू हुन्छन्। ती विधिमध्ये कुनै न कुनै एउटा विधिपूर्वक साधना गरेपछि शान्ति सुरु हुन्छ। कोही हुनुहुन्छ फेरि सम्पर्कमा? नमस्कार।
हेलो हजुर नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सरस्वती अधिकारी, काठमाडौँबाट।
हजुर, कसको बारेमा सोध्नुहुन्छ?
मलाई मेरो भाइको बारेमा सोध्नु मन लागेको थियो।
जन्ममिति बताउनुहोस् त।
जन्ममिति 2048 साल
हजुर,
अनि आश्विन महिना 12 गते
48 साल आश्विन महिना 12 गते, समय
राति 1 बजे।
कहाँ जन्म भयो होला?
ठमेल।
काठमाडौँ थमेलमा।
कुन जिल्लामा जन्मिनु?
काठमाडौँ।
काठमाडौँमै हो।
ल ठिक छ। यहाँले दिनुभएको विवरण 12 गते सकिएर 13 गते लाग्दा रहेछ। उहाँको जन्मदिन पनि आउँदै आएछ। आज जन्मदिनको पनि शुभकामना। उहाँलाई अष्टचिरञ्जीवीले कल्याण गर्नुहोस्, जीवन सुखी बनोस्, यही कामना। र सबै परिवारलाई विजयादशमीको पनि शुभकामना। के सोध्नुहुन्छ मुख्य कुरा?
बाबुको बारेमा समग्र भनिदिउँ न, के छ कसो छ र
उहाँको नाम जुर छ वृष राशिबाट, ओबाट ओम विनोद, ओम प्रकाश, ओम राज अनेकौं नामहरू राख्न सकिन्छ। जीवनमा उहाँलाई सबभन्दा राम्रो सोमबारका दिन र त्यसै गरिकन शुक्रबार राम्रो हुन्छ। सेतो र पहेँलो रङ राम्रो हुन्छ। कुण्डलीमा अवस्था हेर्दा, सूर्य ग्रहको अवस्था हेर्दा सूर्य ग्रह सूर्य बुधादित्य योग बनाएर त्रिग्रही महायोग बनाएर आफन्तको स्थानमा बस्नु भएको देखिन्छ। त्यसै गरिकन चन्द्रमाको अवस्था हेर्दा चन्द्रमाको अवस्था कहाँ छ त भनेर हेर्दा चन्द्रमा आम्दानी स्थानमा शुक्रका घरमा, केतुको अवस्था बुधका घरमा, शुक्र गएर चन्द्रमाका घरमा, शुक्र र चन्द्रमाले जब चाहिँ आफ्नो स्थान साटेका हुनाले विपरीत राजयोग पनि देखिन्छ कुण्डलीको लग्नमा। त्यसो हुनाले गर्दा उहाँ एउटा शक्तिशाली व्यक्तित्वभित्र पर्नुहुन्छ, केही न केही कर्म गर्दै हुनुहुन्छ। अहिले भने पूर्व उत्तरपट्टिको दिशामा कुनै नयाँ काम गर्दै गरेको देखिन्छ। के गर्दै हुनुहुन्छ?
गाडीको व्यवस्थापन गर्ने हो।
हो मानौ न त्यस्तो खालको चाहिँ एउटा शक्ति भनौँ न, प्रविधि कुनै काम गर्ने एउटा शक्तिशाली, किनभने विपरीत राजयोग छ। तर एउटै कुरा कि उहाँले भनेको कुरा चाहिँ सुनिदिनु अलि बढी पर्छ, उहाँको मन अलि चञ्चल हुन्छ। त्यसो हुनाले त्यो साधना गर्ने विधि हुन्छ। त्यसका लागि सोमबार शुक्रबार, सोमबारदेखि शुक्रबारसम्मको साधना गर्ने विधिहरू छन् हैन। भोलि संयोगले महासप्तमीका दिन सोमबार पनि पर्दैछ। भोलिकै दिनदेखि शुक्रबारसम्म साधना गर्न नसके पनि भोलि एक दिन मात्र भए पनि स्नान गराएर साधनाको तयारी गर्नुहोला। उहाँको जीवनमा साँच्चै नै सफलता मिल्ने योग आउँदैछ। र त्यसै गरी हेर्दा अब दशाको अवस्था हेर्दा उहाँलाई चलिरहेको दशा बृहस्पतिको पालो चलिरहेकै छ र अब शनिको पालो आउने भएकाले शनि कहाँ विराजमान भएको अवस्था छ त कुण्डलीमा भन्दा शनिको अवस्था पनि राम्रो ठाउँमा स्वगृही भएर शनिले विराजमान गरेकाले अब राम्रा दिनहरू सुरु हुँदैछन्। एकपटक शनिको शान्ति, त्यसै गरी सोमको साधना, चन्द्रमाको वन्दना, पूर्णिमाका दिन भोजनको शुद्धि जस्ता विधिहरू अपनाउनुहोला र गुरुहरूसँग सल्लाह गरी ती विधिहरू अपनाउँदै आफूलाई अगाडि बढाउनुहोला। उहाँको भविष्य उज्जवल छ, उज्जवल बनोस्। यहाँहरू जोसुकैले पनि सम्पर्क गर्न पाउनुभयो, फटाफट सम्पर्क गर्नुहोस्। 025 588 299 खुल्ला छ। 025 588 299 मा अहिलेको अहिले सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासा राख्न मिल्नेछ। यहाँहरू जोसुकैले संसारभरिबाट हामीलाई आफ्नो बारेमा, आफ्नो कुनै विवाहको बारेमा, व्रतबन्धको बारेमा, आफ्नो देश विदेशको यात्राको बारेमा, धन सम्पत्तिको रोजगारका बारेमा, विद्या आर्जनका बारेमा, कुनै घर बनाउनु पर्यो, जग्गा किन्नु पर्यो या कुनै साइतहरू हेर्नु पर्यो या कुनै पनि काम गर्नु पर्यो, आफू जन्मिँदाको ग्रहणको दोष, औँसीको दोष, चतुर्दशीको दोष, ग्रहको दोष, तिथिको दोष, बारको दोष, नक्षत्रको दोष, योग करणको दोष, मुहुर्त बेलाका दोषहरू छन् कि, कुनै ग्रह दशा शान्ति गर्नुपर्ने विधि छन् कि, केही जिज्ञासा छन् ज्योतिष सम्बन्धी भने राख्न सक्नुहुन्छ। अहिले कोही हुनुहुन्छ? नमस्कार।
हजुर, हेलो।
हजुर नमस्ते।
ए, त्यो एउटा
आवाज अलि आएन हजुरको। नमस्कार।
नमस्कार। अनि
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म लमजुङबाट मुरलीराज सिलवाल।
जन्ममिति बताउनुहोस्।
जन्मतिथि 2064 साल।
टेलिभिजनबाट अलि पर जानुहोस् न है, अलि ठुलो आवाज आयो टिभीको।
अनि
भन्नुहोस् भन्नुहोस्।
2064 साल।
हजुर।
अनि 64 साल पुस 8 गते।
64 साल पुस 8 गते, समय
समय बिहानको दिउँसोको 1:25।
कहाँ जन्मिनु भयो होला?
यो भरतपुरमा।
ठिक छ, यहाँलाई लमजुङबाट हुनुहुन्छ। यहाँ लगायत संसारका सबैलाई विजयादशमीको शुभकामना। नवदुर्गा भवानीले कल्याण गर्नुहोस्।
हाम्रो पनि हजुरलाई शुभकामना, हाम्रो हजुरहरूलाई पनि शुभकामना।
अब रह्यो उहाँ कसको बारेमा सोध्नुभयो, छोराछोरी कसको हो यो?
मेरो नातिनीको।
नातिनीको बारेमा। ल ठिक छ। अब नाम जुरेको छ उहाँको बोबाट बोधलक्ष्मी, बोधकुमारी, अथवा उहाँको नाम चाहिँ हरेक नामबाट बोधलक्ष्मी राख्दा राम्रो हुन्छ।
हजुर।
उहाँ चाहिँ ज्ञानी हुनुहुन्छ, धेरै राम्रो, अहिले पनि पढाइमा राम्रो छ, विज्ञानसँग सम्बन्धित र कमर्ससँग सम्बन्धित विषय अध्ययन गर्दै हुनुहुन्छ, धेरै राम्रो मान्छे हुनुहुन्छ। के पढ्दै हुनुहुन्छ
अरू ग्रहका करहरू कस्तो छन्?
अहिले? के विषय पढ्दै हुनुहुन्छ?
विषय त भेटनरी पढ्दैछु।
हो, प्राविधिक विषय भन्ने त्यही हो र त्यसको व्यापार पनि हुने भएकाले प्राविधिक विषय सँगसँगै व्यापार गर्न सक्ने कला लिएर जन्मिनु भएको छ। केन्द्रमा ग्रह एउटा शुक्र, त्यो पनि सोग्री भएर अलिक शौखिन खालको हुनुहुन्छ। मङ्गलबार र शुक्रबार बार्न लगाउनुपर्छ, गणेश र लक्ष्मीको साधना गराउनुपर्छ, बजरङ्ग बलीको ध्यान गराउनुपर्छ, उहाँको चिन्ता लिनु पर्दैन। पूर्व उत्तरपट्टिको मान्छेसँग विवाह हुन्छ, पूर्व उत्तरपट्टिको कुमारले कसैले मन पराउँदै गरेको अवस्था छ। भन्नुहोस् अरू के छ?
होइन, यो त अब यो भन्नुभयो पढाइमा त त्यति चलाक छैन, पढ्न ध्यानै नदिने कारण केले होला?
होइन, पढाइमा चाहिँ चञ्चलता बढी, शुक्रको चञ्चलता बढी, मङ्गलले चाहिँ छिट्टो रिसाउने, यो दुईटा बानी छ। त्यसलाई मङ्गलको र शुक्रको साधना गर्ने विधि हुन्छ। त्यो साधना गरिसकेपछि जीवनमा सफलता थपिन्छ।
हजुर।
उहाँलाई अध्ययन गर्न आउँछ, तर उहाँले मेहनत नगरेर अध्ययनमा कमजोरी भएको जस्तो देखिन्छ।
अनि घरमा बाबुआमासँग कस्तो सम्पर्क हुन्छ, के हुन्छ?
आमा बुवासँग परिवारसँग मध्यम मात्रै सम्बन्ध हुन्छ उहाँको, तर परबाट हेर्ने हो उहाँले, सधैँ घर बसेर हेर्नुहुन्न। उहाँ निकै देश विदेश यात्रा गर्ने, धेरै राम्रा योजनाहरू बनाउने, लगभग धेरै राम्रा खालका प्रविधिमा लाग्ने, धेरै राम्रो योग र राम्रो कुण्डलीमा छ उहाँको। भाग्यस्थानमा उहाँको बुधादित्य योग, भाग्यस्थानको मालिक बृहस्पति, बृहस्पति सोग्री भएर बसेको अवस्था हुनाले विद्या पनि हुन्छ र भविष्य पनि राम्रो हुन्छ र राम्रो बनोस् भविष्य भन्दै मैले यहाँलाई बिदा गरेँ है त।
अब लमजुङमा आएर बसेको म भन्ने लाग्यो।
हस्, धन्यवाद, यहाँलाई बिदा गरेँ। शुभ होस्, मङ्गल होस् है, भविष्य उज्जवल बनोस्, सबैको जीवनमा शुभ फल प्राप्ति होस्। सम्पर्क नम्बर अहिले पनि खुल्ला छँदैछ, 025 588299। यो नम्बर सँगसँगै अरू बेला मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएप पनि छ। संसारभरिबाट सम्पर्क गर्न सक्नुहुन्छ। सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न र भेट्न सक्नुहुन्छ। प्रविधिमा साथ दिने प्राविधिक मित्र अरविन्द यादव, सुकृति खतिवडाका साथमा क्यामेरामा साथ दिने प्रवीण कोइरालासहित म प्रस्तोता डाक्टर कमल प्रसाद दाहाल बिदा हुन्छु। यहाँहरूको दिन सुखद बनोस्, नवदुर्गा भवानीले कल्याण गर्नुहोस्। ओम श्री विश्व शान्ति ओम।